पोर्चुगलमा हाम्रो नेपालीहरूको धेरै मृत्यु भइरहेको छ। कारण किन त भन्दाखेरि सिधै भन्दा यङ केटाहरू ड्रग्समा फसेर कन्ट्रोल हुन सकेको छैन र अर्को पक्ष भनेको जाँड रक्सी मदिरापान सेवन ज्यादा गरेर कन्ट्रोल हुन नसकेर, अर्को भनेको तपाईँको हृदयघात रोगले मर्ने, प्याट्टै मर्ने है। यो तिनवटा कन्डिसनले गर्दाखेरि हाम्रो धेरै नेपालीहरूको मृत्यु भएको छ पोर्चुगलमा। यो किन यस्तो भइरहेको छ भन्दाखेरि पोर्चुगलमा चाहिँ जाँड रक्सी भनौँ न तपाईँको मदिराहरू एकदमै सस्तो, जस्तो पनि खाइदिने है। 5 लिटरको भिनु हुन्छ, रक्सी हुन्छ, र्यालछ्याल हुन्छ, त्यसले असर गर्छ है। अर्को कुरा भनेको बियरहरू म्याक्सिमम् खान्छ, बियर खान्छ, त्यो पनि कन्ट्रोल हुँदैन, त्यसले पनि लान्छ। अर्को पक्ष भनेको ड्रग्स है। यहाँ चाहिँ सबै चिजहरू पाउँछ कि लिमिट मात्रा पाउँछ र डिलरहरू पनि धेरै नै हुन्छ यहाँ। हाम्रो नेपालमा जस्तो होइन, यहाँ धेरै नै हुन्छ, ठाउँ ठाउँमा राखेको हुन्छ, आफ्नो कन्ट्याक्टमा बसिसकेपछि खान्छ, कन्ट्रोल हुँदैन। र यति बेला चाहिँ जो ड्रगिसहरू छ ऊ ड्रगिसहरूको चाहिँ म्याक्सिमम् घरहरू हुन्न कि, कतिपय ठाउँमा चाहिँ कोठा त बसेको हुन्छ, कोठा बसे तापनि थोरै काम गरे तापनि तर उसले चाहिँ ड्रग्समा फसिसकेपछि ऊ भित्र ड्रग्समा जब फस्छ ऊ निस्किन सक्दैन। ड्रग्स खाइसकेपछि उसको आनन्द सञ्चार भनेको फाल्टै हुन्छ है। मैले पनि धेरै सङ्गत गरेको छु र ड्रग्स खानेहरूलाई मैले सम्झाइ बुझाइ गरेर धेरै लेभलमा ल्याउनु पनि खोजेँ, सकिनँ। तर के भन्छु भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बाउलाई मेरो छोरा सप्रिन्छ, विदेश पठाउँछु, मैले नेपालमा सकिनँ भनेर भन्नुहुन्छ भने यहाँ आएर पनि तपाईँको छोरा झनै बिग्रेर जान्छ। सकेसम्म बरु नेपालमै सुधार केन्द्र राख्नुभयो भने बेटर हुन्छ। सुधार केन्द्रमा केही हदसम्म त्यहाँ सिकाउँछ। यहाँ पनि सुधार केन्द्र नहुने होइन। म हिजो अस्ति मात्रै फेरि बुझ्नु गएको थिएँ, मैले तपाईँलाई भन्छु, अस्ति एकजना भाइलाई मैले भिडियोमा पनि ल्याएको थिएँ। त्यो भाइ मैले भिडियोमा ल्याइसकेपछि कन्ट्याक्टमा आएको थिएँ, त्यो भाइ पनि अहिले हराएको छ है। त्यो भाइ हराइसकेपछि म बुझ्नुको लागि फेरि गएको छु कुनै अफिसतिर कुनै संस्थातिर, बुझेर आउँदाखेरि यहाँ सरकारी भात खाने ठाउँ र उनीहरूलाई त्यहाँ रजिस्टर गरेपछि बस्ने ठाउँ त हुन्छ, त्यहाँ भए तापनि उनीहरूलाई लिमिट मात्रामा ड्रग्सहरू दिन्छ। यहाँ गभर्मेन्टबाट मान्यता प्राप्त ड्रग्सहरू थोरै मात्रामा दिएको हुन्छ। त्यो ड्रग्स दिँदा पनि आउनुभयो तै, त्यो दिँदा पनि के हुन्छ भने उनीहरूलाई दिन्छ, लिमिट मात्रामा दिन्छ र दिनभरि त्यो घरमै बस्नुपर्छ भन्ने छैन। त्यो घरबाट ऊ रात दिन त्यहीँ बसिन सक्दैन, अनि बाहिर निस्किन्छ। बाहिर निस्केपछि फेरि आफ्नो क्षेत्रतिर जान्छ खानुको लागि है। त्यही नै कन्ट्रोल गरेर राख्दैन, त्यो पैसा तिरेर बस्ने होइन। यो चाहिँ सरकारले नै राखिदिएको ठाउँ हो। हाम्रो नेपालमा जस्तो प्राइभेटमा राखेर कन्ट्रोल टोटल्ली गर्ने हुँदैन। यहाँ चाहिँ घाट भन्छ, त्यो घाटमा चाहिँ तपाईँको सीमित मात्रामा सुत्नु दिने र खाना बिहान बेलुका दिउँसो 3 टाइम दिने। त्यो जुन अनि उसको सुई हान्ने टाइम हुन्छ, त्यो सुई हान्ने टाइममा चाहिँ ऊ त्यहाँ पुग्ने अनि फेरि बाहिरै, अनि ओपन भयो झनै बिग्रिने भयो है। यस्तो केसहरू थुप्रो छ र पोर्चुगलमा सप्रिन्छ भन्ने छैन। प्राइभेटमा राख्नु सक्नुहुन्न तपाईँले, प्राइभेट पनि छ। यो डिसेम्बर महिनामा नि थुप्रै हाम्रो नेपालीहरू मऱ्यो। आजभन्दा 3-4 दिन अगाडि हाम्रो एकजना नेपाली त्यो ड्रग्सकै कारणले अनुसन्धान गर्दाखेरि मरेको भनेर पाइयो र ऊ चाहिँ 6-7 दिन अगाडि नै मरेको भन्ने शङ्का गरियो र खोज्दाखेरि मान्छे हरायो भनेर खोज्दाखेरि त्यसरी मृत अवस्थामा फेला पर्यो र ऊ चाहिँ ड्रग्समा चाहिँ चाहिने डुबेको मान्छे यसरी मर्छ। यति बेला पोर्चुगलमा जाडो पनि छ, घर नहुनेहरू अब यस्तै यो यस्तो एरियातिर बस्ने, कार्टुन नछाउने, सामान्य कपडा ओढ्ने बस्ने हुन्छ। यति बेला चाहिँ अब धेरै ड्रग्स भइसकेपछि कन्ट्रोल हुन सक्दैन, कति बोमिट गरेर मर्छ र कसै चाहिँ जाडोले कठ्याङ्ग्रेर पनि सुतेको सुते हुने कन्डिसन छ। त्यही भएर आफ्नो छोराछोरी पोर्चुगल या पोर्चुगलभन्दा अन्य कन्ट्रीतिर छ भने कन्ट्याक्ट गर्नु होला। मरिसकेपछि आफ्नो बाबुआमाले आफ्नो बालबच्चाको माया हुन्छ र हेर्नु खोज्छ, ल्याइदिने आग्रह गर्नुहुन्छ। त्यही भएर विचार पुऱ्याउनुहोस्। ड्रग्समा फसिसकेपछि गाह्रो हुन्छ र तपाईँको मदिरामा तपाईँको जाँड रक्सीमा है फसिसकेपछि मान्छेहरूलाई यो अल्कोहलिक भइसकेपछि निकाल्न गाह्रो हुन्छ। बेलैमा समयमा ख्याल गर्नु होला। छोरालाई सपार्छु, ड्रग्सबाट निकाल्छु, मदिरा सेवनबाट निकाल्छु भन्नुहुन्छ भने, विदेश पठाएर सप्रिन्छ भन्नुहुन्छ भने त्यो गलत हो। त्यही भएर ख्याल गर्नु होला। तपाईँको बालबच्चाहरूलाई पनि ड्रग्समा फसिसकेपछि निस्किनु गाह्रो पर्छ है त। Thank you.